संसद सचिवालयले नयाँ निर्वाचित प्रतिनिधि सभा सदस्यहरूको शपथ 12 गते गर्ने गरी तयारी अगाडि बढाएको छ। संसद सचिवालयका महासचिवले राष्ट्रिय मान्यता प्राप्त दलका प्रतिनिधिहरूसँग छलफल गरेपछि नयाँ सांसदहरूको शपथ 12 गते गर्ने गरी तयारी अगाडि बढाइएको हो। छलफलमा मुख्यतया शपथ ग्रहणको मिति र दलका कार्यालयहरूको व्यवस्थापनमा केन्द्रित रहेर कुराकानी भएको सहभागी सांसदहरूले बताएका छन्।
होइन, यो लजिस्टिकको कुराहरू हो खास चाहिँ। अब शपथ चाहिँ 12 गते गर्ने कि भन्ने तयारी को कुरा छ र त्यो सँगसँगै अब यो दलको कार्यालयहरू, दलको चाहिँ सेवा सुविधाका कुराहरू यो विषयमा छलफल भएको छ। संसदीय दलको कार्यालयहरू कहाँ कता रहने भन्ने हिसाबमा हेरफेर भएको छैन। त्यो अब दलको साइज अनुसारको व्यवस्थापन केही छ, अहिले देखाउँदै हुनुहुन्छ हामीलाई।
नयाँ सांसदहरूको शपथ ग्रहणको कार्यक्रम थियो जो उहाँहरूले आयोजना गर्नुभएको छ, त्यो 12 गते गर्ने भन्ने कुरो भएको छ। टेन्टेटिभ समय चाहिँ उहाँहरूले अझै टुङ्ग्याउँदै हुनुहुन्छ, किनभने आज मात्रै निर्वाचन आयोगले त्यो लिस्ट चाहिँ राष्ट्रपति कार्यालय पठाउँदैछ र राष्ट्रपति कार्यालयबाट कन्फर्म भइसकेपछि मात्रै समय टुङ्गिने भन्ने कुरो भएको छ। तर 12 गते त 12 गते हुने भन्ने भएको छ शपथ ग्रहणको कुरा। त्यो सम्बन्धी जानकारी आदान प्रदान भयो।
प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ। र अहिले स्पष्ट कुरा चाहिँ के छ भने अहिले स्पष्ट संसद अब पर्सि कहिले सुरु गर्ने हो र अब जस्तो डकुमेन्टेसनका कुराहरू हुन्छन्, जस्तो अब संसदहरूको फोटो चाहियो, त्यसपछि उनीहरूको फर्म भर्न पर्यो, अनि कर्मचारीहरूसँग सहकार्य गर्नु पर्यो र अब नयाँ बिल्डिङ के छ कसो के छ त्यो विषयमा छलफल भएको छ।
100%।
करिब करिब 12 गते गर्ने जस्तो तयारी छ। अब बाँकी सरकारले के हेर्छ।
संसद सचिवालयका अनुसार नयाँ कार्यकालका लागि आवश्यक प्रशासनिक र भौतिक पूर्वाधारको व्यवस्थापनलाई समेत तीव्रता दिइएको छ।